तपाईलाई ब्लड प्रेसर लो छ? यसले कस्तो असर पर्छ त? शरीरलाई सामान्य रूपमा चलायमान राख्नु रगतको प्रवाह सन्तुलित हुनु आवश्यक हुन्छ। तर जब शरीरमा रगतको दबाव असामान्य रूपमा घट्छ, यसलाई चिकित्सा भाषामा हाइपोटेन्सन वा लो ब्लड प्रेसर भनिन्छ। धेरै मानिसहरूलाई उच्च रक्तचापबारे जानकारी हुन्छ, तर लो ब्लड प्रेसर पनि उत्तिकै गम्भीर र घातक हुन सक्छ। विशेषज्ञका अनुसार जब मानिसको सिस्टोलिक माथिल्लो ब्लड प्रेसर 90 mmHg भन्दा कम र डायस्टोलिक तल्लो ब्लड प्रेसर 60 mmHg भन्दा कम हुन्छ, त्यो अवस्था लो ब्लड प्रेसर हो। यस्तो अवस्थामा शरीरका प्रमुख अङ्गहरू मस्तिष्क, मुटु, मृगौला आदिमा पर्याप्त अक्सिजनयुक्त रगत नपुग्नाले गम्भीर स्वास्थ्य समस्या उत्पन्न हुन सक्छ। ब्लड प्रेसर लो हुनुको मुख्य कारणहरू के के हुन् भन्ने बारे हामी तपाईलाई जानकारी दिनेछौँ। एकमा शरीरमा पानीको कमी। गर्मी, बान्ता, पातलो दिशा, अत्याधिक पसिना आदिका कारण शरीरबाट तरल पदार्थ निस्कँदा रक्तचाप घट्न सक्छ। दुईमा रक्तस्राव। अत्याधिक रगत बग्दा शरीरको भोल्युम घट्छ, जसले सिधा ब्लड प्रेसरमा असर गर्छ। यो आन्तरिक चोट, दुर्घटना वा महिनावारीमा अत्याधिक रक्तस्रावका कारण हुन सक्छ। तीनमा मुटुमा समस्या। हृदयले ठिकसँग पम्प गर्न नसक्दा रगतको प्रवाह कम हुन्छ, जसले रक्तचाप घटाउँछ। चारमा हार्मोनको असन्तुलन। थाइराइड, एड्रिनल ग्रन्थि र मृगौला सम्बन्धी समस्याले पनि लो ब्लड प्रेसर निम्त्याउन सक्छ। पाँचमा औषधिको असर। मुटु, डिप्रेसन, पिसाब बढाउने वा उच्च रक्तचापको औषधिले रक्तचाप अत्याधिक कम गरिदिन सक्छ। छमा गर्भावस्था। गर्भावस्थामा हार्मोनको परिवर्तन र रक्तवाहिनीहरूको विस्तारका कारण महिलाहरूमा लो ब्लड प्रेसर सामान्य देखिन्छ। साथमा न्युरोलोजिकल अवस्था। पार्किन्सन, न्युरोपेथी वा स्पाइनल कर्ड इन्जुरीले पनि रक्तचाप नियन्त्रण गर्ने प्रणालीमा असर पुर्याउँछ। ब्लड प्रेसर लो हुँदा टाउको हल्का हुने वा चक्कर लाग्ने, बेहोस हुने वा चेत गुमाउने, आँखा धमिलो देखिने, अत्याधिक थकान वा कमजोरी महसुस हुने, सास फेर्न गाह्रो हुने, मुटुको गति अनियमित हुने, छाला चिसो र सुनसान हुनु, मानसिक अन्यल, स्मरण शक्ति कमजोर हुनु जस्ता प्रमुख लक्षणहरू देखिन्छन्। यदि यी लक्षणहरू पटक पटक दोहोरिन्छन् भने तुरन्त स्वास्थ्य परीक्षण गराउनु आवश्यक हुन्छ। समयमै उपचार नगरे गम्भीर स्वास्थ्यमा जटिलता आउन सक्छ। ब्लड प्रेसर लामो समयसम्म लो रह्यो भने शरीरका महत्त्वपूर्ण अङ्गमा रगत नपुग्ने हुन सक्छ। यसले अचानक चेत गुम्ने, स्मृति गुम्ने वा ब्रेन ड्यामेजसम्म हुन सक्छ। अपर्याप्त रक्त प्रवाहले मृगौलाले काम गर्न छोड्न सक्छ, जसले डायलिसिससम्म पुर्याउन सक्छ। मुटुमा रगत नपुग्दा अक्सिजनको कमी हुन्छ, जसले घातक हृदयघात निम्त्याउन सक्छ। अत्याधिक रक्तचाप कम हुँदा शरीरको प्रणाली कम गर्न छोड्छ, जुन जीवन घातक हुन सक्छ। लो ब्लड प्रेसरबाट बच्न के गर्ने त? एकमा पर्याप्त पानी पिउनुहोस्। पानी वा इलेक्ट्रोलाइटयुक्त तरल पदार्थ दिनभरि पिउनुहोस्। दुईमा बेला बेलामा सानो सानो मात्रामा खानुहोस्। लामो समय खाली पेट नराख्नुहोस्, सन्तुलित खाना खानुहोस्। तिनमा नुनयुक्त पेय पदार्थ सेवन गर्नुहोस्। ORS वा नुन चिनी पानी शरीरको सन्तुलन मिलाउन सहयोगी हुन्छ। चारमा औँठारिएर उठ्दा ध्यान दिनुहोस्। अचानक उठ्दा चक्कर लाग्न सक्छ, बिस्तारै उठ्ने बानी बसाल्नुहोस्। पाँचमा क्यालिफिन पदार्थको सन्तुलन। कफी, चिया जस्ता पदार्थले ब्लड प्रेसर बढाउन सक्छ, तर अत्याधिक सेवन गर्नु हानिकारक हुन्छ। छमा व्यायाम। नियमित हल्का व्यायाम, योग वा प्राणायाम रक्त प्रवाह सन्तुलनमा राख्न सहयोगी हुन्छ। सातमा शरीरमा आइरन र भिटामिन B12 को मात्रा मिलाउनुहोस्।
तपाईलाई दुधको तर औधी मनपर्छ? यो खानु स्वास्थ्यको लागि फाइदाजनक कि हानिकारक? नेपाली भान्सामा प्राचीन समयदेखि नै दुध, दही, घिउ र यसको उत्पादनहरू जस्तै दुधको मलाई, तर प्रयोग हुँदै आएको छ। विशेषतः चिया वा मिठाईमा मलाई राखेर खाने चलन निकै सामान्य छ। तर पछिल्लो समय स्वास्थ्यप्रति सचेत व्यक्तिहरूले मलाई वा तर कति मात्रामा खाने भन्ने प्रश्न उठाउँदै आएका छन्। के दुधको तर स्वास्थ्यका लागि लाभदायक हो त? के यो हृदयरोग, मोटोपन वा कोलेस्ट्रोल बढाउने कारण हुन सक्छ त? दुध उमाल्दा माथि जम्ने बाक्लो बोसोयुक्त तहलाई तर वा मलाई भनिन्छ। यो उच्च मात्रामा फ्याट समावेश भएको खाद्य तत्व हो। धेरैजसो पूर्ण फ्याट दुधमा करिब 3.5% फ्याट हुन्छ र उमालेपछि माथि आउने मलाईमा त्यो फ्याट केन्द्रित हुन्छ। तर खानुका फाइदा र बेफाइदा के के छन् भन्ने बारे हामी तपाईलाई जानकारी दिनेछौँ। तर खानुका फाइदाका पक्षहरू के के छन् त? 1. ऊर्जा प्रदान गर्ने स्रोत। दुधको मलाईमा पाइने बोसो शरीरलाई तत्काल ऊर्जा दिन सक्ने स्रोत हो। विशेषतः शरीरले चाँडै पचाउन सक्ने यस प्रकारको बोसो किसान, मजदुर वा शारीरिक श्रम गर्ने व्यक्तिहरूका लागि लाभदायक मानिन्छ। 2मा फ्याट सोल्युबल भिटामिनको स्रोत। तरमा पाइने बोसोले भिटामिन ए, डी, ई र के जस्ता बोसोमा घुलनशील भिटामिनहरू शरीरमा अवशोषण गर्न सहयोग गर्छ। यी भिटामिनहरू दृष्टि शक्ति, हड्डीको मजबुती, छालाको स्वास्थ्य र रोग प्रतिरोधात्मक क्षमताका लागि महत्त्वपूर्ण छन्। 3मा त्वचा र कपालको लागि फाइदाजनक। पारम्परिक रूपमा मलाईलाई सौन्दर्य सामग्रीका रूपमा पनि प्रयोग गरिन्छ। अनुहारमा लगाउने घरेलु मास्कको रूपमा मलाईले छालालाई नमी प्रदान गर्ने र कपाललाई पोषण दिने कार्य गर्दछ। 4मा घरमै बनेको रसायन रहित। घरमा बनाइने मलाईमा कुनै किसिमको रासायनिक प्रशोधन हुँदैन, जसले गर्दा यो प्राकृतिक र अपेक्षाकृत सुरक्षित हुन्छ। हानिका पक्षहरू के के हुन् त? 1. अत्याधिक सेचुरेट फ्याट। मलाईमा सेचुरेट फ्याटको मात्रा अत्याधिक हुन्छ, जुन अत्याधिक मात्रामा सेवन गरेमा रक्तचाप, ट्राइग्लिसराइड र एडिएल बढाउन सक्छ। यसले हृदयघातको जोखिम बढाउने सम्भावना रहन्छ। 2मा मोटोपन र तौल वृद्धिको कारण। मलाई अत्यधिक खाने बानीले शरीरमा अनावश्यक बोसो जम्मा हुने सम्भावना हुन्छ, जसले मोटोपन निम्त्याउन सक्छ। विशेष गरी व्यायाम नगर्ने, बसाइमै काम गर्नेहरूका लागि यो जोखिमपूर्ण हुन सक्छ। 3मा डायबिटिज वा मेटाबोलिक सिन्ड्रोममा असर। मधुमेह भएका बिरामीका लागि मलाई जसमा उच्च फ्याट हुन्छ, नियमित सेवनले इन्सुलिन प्रतिरोध बढाउन सक्ने देखिएको छ। मेटाबोलिक सिन्ड्रोम भएका व्यक्तिका लागि पनि मलाई सन्तुलनमा नखाए जोखिम हुन सक्छ। तर पूर्ण रूपमा त्याग्नु पर्ने होइन, तर यसको सेवन सन्तुलित र व्यक्ति विशेषको अवस्था हेरेर गर्नुपर्छ। शारीरिक श्रम गर्ने अति दुब्ला व्यक्तिका लागि मलाई फाइदाजनक हुन सक्छ, तर उच्च रक्तचाप, मोटोपन, मधुमेह, हृदय रोग भएका व्यक्तिहरूले मलाईबाट टाढा बस्नुपर्छ।
तपाईलाई थाहा छ केही पुरुषहरूमा स्तनको आकार किन बढ्छ? पुरुषहरूमा स्तनको आकार बढ्नु केवल लज्जाको विषय मात्र होइन, यो हार्मोनल असन्तुलन वा स्वास्थ्य समस्याको संकेत हुन सक्छ। यसलाई समयमै पहिचान गर्नु महत्त्वपूर्ण हुन्छ। पुरुषहरूमा स्तनको आकार बढाउनु केवल लज्जाको विषय मात्र होइन, किनकि यसले स्वास्थ्यसँग सम्बन्धित गम्भीर जानकारी पनि दिन्छ। कसैलाई यस्तो समस्या छ भने यसलाई व्यवस्था नगर्नुहोस्, यो तपाईको शरीरबाट आएको संकेत हुन सक्छ, जुन समयमै बुझ्नु र कदम चाल्नु अति आवश्यक छ। पुरुषहरूमा स्तनको आकार किन बढ्छ भन्ने बारे हामी तपाईलाई जानकारी दिनेछौँ। एक, हार्मोनल असन्तुलन। जब पुरुषहरूमा एस्ट्रोजेन र टेस्टोस्टेरोनको सन्तुलन बिग्रन्छ तब स्तन बढ्न थाल्छ। यो असन्तुलन किशोर अवस्था, बुढेसकाल वा केही औषधिहरूको कारणले हुन सक्छ। दुईमा, फास्ट फुड खानु। कहिलेकाहीँ यो केवल हार्मोन मात्र होइन, तपाईको खराब खाने बानी पनि हो। उच्च बोसोयुक्त खाना, तेलयुक्त खाना, शारीरिक गतिविधिको कमीले छातीको क्षेत्रमा बोसो जम्मा हुन्छ, जसले गर्दा स्तनहरू प्रमुख देखिन्छन्। तिनमा, केही औषधिहरूको side effect. Anti depressant, anti anxiety र केही मुटुको औषधिहरूले पनि यो समस्या निम्त्याउन सक्छ। लामो समयसम्म सेवन गर्नाले शरीरको हार्मोनल सन्तुलन परिवर्तन हुन सक्छ। चारमा, सही व्यायाम नगर्ने। धेरै मानिसहरू जिम जान्छन्, तर यदि कसरत राम्रोसँग गरिएन वा ध्यान शरीरको माथिल्लो भागमा मात्र केन्द्रित भयो भने छातीमा बोसो र मांसपेशीको अनुपातमा गडबड हुन सक्छ, जसले गर्दा स्तनको आकार असामान्य देखिन थाल्छ। पाँचमा, तनाव हुनु। जब तपाई धेरै तनावमा हुनुहुन्छ यो तपाईलाई हुन सक्छ। त्यसैले सकेसम्म आफूलाई खुसी राख्ने प्रयास गर्नुहोस्, अन्यथा तपाईले यस्तै समस्याहरूको सामना गरिरहनु पर्नेछ। छमा, डाक्टरलाई भेट्नु महत्त्वपूर्ण छ। यदि स्तनको आकारमा द्रुत परिवर्तन भइरहेको छ, दुखाइ भइरहेको छ वा गाँठो जस्तो महसुस भइरहेको छ भने यो सामान्य बोसो नहुन सक्छ, तर कुनै चिकित्सा अवस्थाको संकेत हुन सक्छ। यस्तो अवस्थामा तपाईले चिकित्सकसँग परामर्श गर्नुपर्छ।
मेरो दुश्मन छ धेरै, दुश्मन हेरेको हेरै, मेरो दुश्मन छ धेरै, दुश्मन हेरेको हेरै। आज भोलि दुर्गेशको गीत कन्सर्टतिर बिक्छ, हेर्दै जाबै कन्सर्टमा को चाहिँ बढी टिक्छ, नोरा कि दुर्गेश, आखिर को बढी टिक्ला त? जेठ 3 मा को बन्ला बबाल पर्फर्मर, नोरा कि दुर्गेश? दुर्गेश थापा फेरि कन्सर्ट गर्दैछन् काठमाडौँमा। अब काठमाडौँको माटो धुलो धुलो हुने पक्का पक्की छ, किनकि उनको जोस जागर पर्फर्मर नै त्यस्तै छन्। आखिर हेर्नै पर्ने कुरा के छ भने बबाल पर्फर्मर चाहिँ को बन्लान् त, नोरा कि दुर्गेश? भारतीय अभिनेत्री तथा नृत्याङ्गना नोरा फतेही जेठ 3 गते नेपाल आउने भएकी छन्। शिक्षाबाट वञ्चित बालबालिकाका लागि काम गर्दै आएको सामाजिक संस्था ह्युमन रेस्पेक्ट नेपालको सहयोगार्थ आयोजना गरिने च्यारिटी कार्यक्रमका लागि अभिनेत्री फतेही नेपाल आउँदैछिन् भन्ने जानकारी पत्रकार सम्मेलन मार्फत दिएको हो। ओल्ड फिल्म्स नेटवर्क प्राइभेट लिमिटेडको आयोजनामा हुन लागेको उक्त कार्यक्रमका अध्यक्ष देव मगर हुन्। कार्यक्रममा कलाकारहरू गायक दुर्गेश थापा, नृत्याङ्गना तेरिया फौजा मगर, नृत्यकार समर्पण लामा साथै भोइस अफ नेपाल सिजन 6 का शीर्ष फाइनलिस्टहरू इन्द्रकला राई, रोशन राई, अर्पणा आचार्य, प्रमेश राई, प्रशेष पाण्डे लगायतले प्रस्तुति दिने जानकारी आयोजक तथा इभेन्ट म्यानेजर मनिष कार्कीले पत्रकार सम्मेलनमा दिएका थिए। कार्यक्रमको व्यवस्थापन मनु मिडिया प्राइभेट लिमिटेडले गर्नेछ। कार्यक्रमका लागि भारतको मुम्बईबाट अभिनेत्री फतेह सहित 20 भन्दा बढी नृत्याङ्गना नेपाल आउने आयोजकले जनाएको छ। कार्यक्रममा नोरा फतेही र दुर्गेश थापाले दुश्मन हेरेको हेरे गीतमा संयुक्त प्रस्तुति दिने भएका छन्, जसले इभेन्टलाई नै झनै आकर्षक बनाउने आयोजकको विश्वास रहेको छ। अभिनेत्री फतेहीका दिलबर दिलबर, कुसु कुसु, ओ साकी साकी, नाच मेरी रानी, स्नेक डान्स जस्ता गीतहरू भारतसँगै नेपालमा पनि अत्यन्त लोकप्रिय रहेका छन्।
के जिम गएपछि तपाईको तौल घट्नुको सट्टा बढ्दै गएको छ? धेरै मानिसहरू प्रेरणा लिएर जिम जान्छन्, पसिना बगाउँछन्, आफ्नो खाना नियन्त्रण गर्छन्, तर हप्ता बितिसक्दा पनि जब उनीहरूको तौल घट्नुको सट्टा बढ्दै गएको देखिन्छ तब सोच्न थाल्नु स्वाभाविक हो। के व्यायाम गलत छ? के ममा अरू केही छुटेको छ? तपाईको कुन बानीका कारण तपाईको तौल घट्नुको सट्टा बढिरहेको छ भन्ने बारे हामी आज तपाईलाई जानकारी दिनेछौँ। एकमा कसरतपछि धेरै खाना खानु। कसरतपछि भोक लाग्नु स्वाभाविक हो, तर केही मानिसहरू यसलाई पुरस्कार मान्छन् र आवश्यकता भन्दा बढी खान्छन्। यसकारण क्यालोरी बढ्न थाल्छ र घट्नुको सट्टा तौल बढ्न थाल्छ। दुईमा कार्डियो गर्दा मांसपेशी नबढाउने। कार्डियो गर्दा बोसो जल्छ तर मांसपेशी बन्दैन। जब शरीरले मांसपेशीहरू बनाउँछ यसले धेरै क्यालोरीहरू जलाउँछ। त्यसकारण सन्तुलन महत्त्वपूर्ण छ, अर्थात् आफ्नो दिनचर्यामा तौल परीक्षण पनि समावेश गर्नुहोस्। तीनमा निन्द्राको कमी। कसरतपछि पुनःप्राप्ति आवश्यक छ र यसको लागि निन्द्रा अत्यन्तै महत्त्वपूर्ण छ। कम निन्द्राले मेटाबोलिजमलाई सुस्त बनाउँछ र शरीरले तनाव हार्मोन निष्कासन गर्छ, जसले गर्दा तौल बढ्छ। चारमा पर्याप्त पानी नपिउने। डिहाइड्रेसनले मेटाबोलिजमलाई ढिलो गर्न सक्छ। पानीले शरीरलाई डिटक्सिफाई गर्ने मात्र होइन, तौल पनि घटाउँछ। पाँचमा कम प्रोटिन खाने। कसरतपछि शरीरलाई सबैभन्दा बढी प्रोटिनको आवश्यकता पर्दछ, तर धेरै मानिसहरूले आहार पालना गर्दैनन्, त्यसैले उनीहरूको तौल बढ्न थाल्छ। छमा निरन्तर आफ्नो तौल जाँच गर्ने र निराश हुने। कसरतको सुरुमा मांसपेशीको मात्रा बढ्छ, जसले गर्दा तौल बढ्न सक्छ। यसको अर्थ बोसो घटिरहेको छैन भन्ने होइन। आफैलाई समय दिनुहोस् र विश्वास गर्नुहोस्। बिरे नुन किन खानुपर्छ? नेपाली भान्सामा स्वाद र स्वास्थ्य दुवैका लागि प्रयोग गरिने एक विशेष तत्त्व हो बिरे नुन। कालो र खैरो रङको यो नुन स्वादमा अलिकति तितो, खट्टा मिश्रित र गन्धिलो हुन्छ। तर आयुर्वेद र प्राकृतिक चिकित्सा प्रणाली अनुसार बिरे नुन स्वास्थ्यका दृष्टिकोणले अचम्मका फाइदाले भरिएको प्राकृतिक खनिज हो। नेपाल, भारत लगायत दक्षिण एसियाली मुलुकहरूमा विशेष गरी आँपको अचार, मसलायुक्त चटनी, चाट, तरकारी र पाचन सहयोगी पेय पदार्थमा बिरेनुन प्रयोग गरिन्छ। आयुर्वेदमा यसलाई सौफिक लवण भनिन्छ, जसको प्रयोग हजारौं वर्षदेखि हुँदै आएको छ। बिरेनुन प्राकृतिक रूपमा जमिनको गर्भबाट निकालिने खनिज नुन हो, जसलाई प्रशोधन गरेर कालो वा बैजनी रङमा बनाइन्छ। यसको मुख्य तत्त्व सोडियम क्लोराइड हो, तर यसमा सल्फर, आइरन, जिङ्क, म्याग्नेसियम लगायत अन्य खनिज पनि पाइन्छन्। ती तत्त्वहरूले बिरेनुनलाई साधारण सेतो नुनभन्दा धेरै गुणकारी बनाउँछ। बिरेनुनले पाचन सुधार गर्छ। बिरेनुनमा पाइने खनिज तत्त्वले पेटको एसिड सन्तुलनमा राख्छ। ग्यास, अप्ठ्यारो डकार, अमलपित्त र अपच जस्ता समस्या भएमा बिरेनुन मिसिएको तातो पानी वा जिरा पानी निकै उपयोगी हुन्छ। बिरेनुन ग्यास हटाउने प्राकृतिक औषधि हो। विशेष गरी खाना पच्न गाह्रो भएका व्यक्तिहरूले थोरै मात्रामा यो नुन खानेकुरामा मिसाएर खाँदा राहत मिल्छ। बिरेनुनले शरीरको मेटाबोलिजम सक्रिय बनाउँछ, जसले बोसो जलाउन मद्दत गर्छ। गर्मीमा बिरेनुन मिसिएको घोल सेवन गर्दा डिहाइड्रेसन पनि रोक्न सकिन्छ। यसमा पाइने आइरन, म्याग्नेसियम, पोटासियम, जिङ्क जस्ता खनिजहरूले शरीरमा खनिजको सन्तुलन कायम राख्छ र रगतमा हेमोग्लोबिनको मात्रा बढाउन मद्दत गर्छ। बिरेनुनमा प्राकृतिक एन्टिब्याक्टेरियल गुण हुन्छ। बच्चाहरू वा वयस्कमा पेटमा किरा भएमा बिरेनुन मिसिएको चटनी वा घरेलु औषधिले फाइदा पुर्याउँछ। साधारण नुनमा अत्याधिक सोडियम पाइन्छ, जुन हाई ब्लड प्रेसर भएका व्यक्तिका लागि हानिकारक हुन्छ। तर बिरेनुनमा कम सोडियम हुने भएकाले यसले रक्तचाप नियन्त्रणमा मद्दत गर्छ। तोकिएको मात्रामा प्रयोग गर्दा छालाको एलर्जी, दाँत दुख्ने जस्ता समस्यामा पनि उपयोगी। गाउँघरमा बिरेनुनलाई दाँत माझ्न पनि प्रयोग गरिन्छ। यसले मुसुडा बलियो बनाउँछ, दाँत दुखाइ कम गर्छ र को दुर्गन्ध हटाउँछ। धेरै बिरेनुन खाँदा पनि शरीरमा नकारात्मक असर पर्न सक्छ। पेट पोल्ने, चिसो लाग्ने, थकान महसुस हुने जस्ता समस्या आउन सक्छन्। कुनै दीर्घरोग भएमा चिकित्सकको सल्लाह लिनुपर्छ।